नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को समाचारको साथमा उपस्थित छौँ। रवि लामिछाने भन्छन्, राजनीतिको ढोकामा चुक्कुल लागेको छ, तालचा लागेको छैन। टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेले राजनीतिमा आउने संकेत गरेका छन्। आफ्नो प्राथमिकता पत्रकारिता नै भएको बताउँदै उनले राजनीतिको विकल्प पनि खुल्ला रहेको बताए। मंगलबार बिहान चितवनमा आयोजित पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे सोधिएका प्रश्नको उत्तर दिँदै उनले भने, सम्भावनाको ढोकामा चुकुल मात्र लागेको छ, तालचा लागेको छैन। यद्यपि उनले सञ्चारकर्मबाटै राजनैतिक दल र तिनका नेताहरूलाई जिम्मेवार बनाउनु आफ्नो पहिलो प्राथमिकता हुने बताए। केही लागेन भने राजनीति विकल्प बन्न सक्ने उनले बताए। यद्यपि व्यथिति र विसङ्गतिलाई पर्दाफाश गर्ने क्षमता होस्, किन गर्नुपर्छ राजनीति, तर हुन सकेन, जति गर्दा पनि केही लागेन भने त्यो विकल्प नै होइन, त्यसको बाटो नै छैन भनेर चाहिँ म भन्दिन, उनले भने। तर अहिले यतिखेर चाहिँ अझ बढी जिम्मेवार भएर खबरदारीमा नै आफूलाई व्यस्त बनाउन चाहन्छौँ। उनले भने, राजनीतिज्ञ कस्तो हुनुपर्छ, लिडर कस्तो हुनुपर्छ भनेर आम सर्वसाधारणलाई सचेत गराउन सकेमा र जनताले आफ्ना लागि आफ्नो भविष्य कोर्ने राजनीतिज्ञ छान्ने क्षमता राख्नुभयो भने राजनीतिमा हाम्रो कुनै आवश्यकता छैन। सिक्नु पर्ला, तर मैले आज जानेको चिज राजनीति होइन। हिरासतको बसाई नयाँ अनुभव। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा 10 दिन हिरासतमा बसेका रवि सोमबार 5 लाख धरौटीमा रिहा भएका थिए। हिरासतको बसाई नयाँ अनुभव भएको उनले बताए। हिरासतमा रहेका अन्य व्यक्तिहरूसँगको भेटमा उनीहरूलाई कसरी फसाएको रहेछ भनेर आफूले बुझ्न पाएको लामिछानेले बताए। हिरासतमा रहेकै बेला सार्वजनिक भएको एक अडियो अन्तर्वार्तामा लामिछानेले आफू रिहा भए पुडासैनी मृत्युको दोषी 3 मिनटभित्रै पत्ता लगाइदिने बताएको बारे पनि पत्रकार सम्मेलनमा प्रश्न सोधिएको थियो। जवाफमा रविले त्यसको जिम्मा प्रहरी प्रशासनको भएको र उनीहरूले नसकेमा आफूले बाचा गरेको जिम्मेवारी पूरा गर्ने पनि बताए। हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौं। ताजा समाचार, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।